डियर स्टुडेन्ट, आज हामी हेलो एरिनको केमिकल रिएक्सनको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको स्टडी गर्ने। अब यो भिडियो स्टार्ट गरौँ। Electrophilic substitution reaction of haloarene. त इलेक्ट्रोफिलिक सब्स्टिट्युसनको मिनिङ के? इलेक्ट्रोफाइल हट्ने र अर्को इलेक्ट्रोफाइल एड हुने। त हामीलाई पढ्नु छ क्लोरोबेन्जिनको केसमा, that is hello एरिनको केसमा। यहाँनिर क्लोरोबेन्जिन, त हामीहरू क्लोरोबेन्जिनको न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हेर्दाखेरि के हेरेको थिए कि हेलो एरिनको रिजोनेटिङ स्ट्रक्चर बनायो भने त हामीहरू हेरेको थिए त्यहाँनिर अर्थो र पारा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी बढी थियो in comparison to meta position। यसको मिनिङ कुनै पनि हेलो एरिनलाई इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन गरायो भने इन्कमिङ इलेक्ट्रोफाइल आइदर अर्थो पोजिसनमा जान्छ अर पारा पोजिसनमा जान्छ। यसको मिनिङ हेलो एरिनले दुईटा प्रोडक्ट बनाउँछ, अर्थो पनि पारा पनि, जसमा पारा प्रोडक्ट मेजर हुन्छ र अर्थो प्रोडक्ट माइनर हुन्छ। किन त? अर्थोको केसमा नजिक नजिकमा ग्रुप छ, स्टेरिक हिन्ड्रेन्स बढी हुन्छ, मोलिक्युल लेस स्टेबल। पाराको केसमा टाढा छ, अपोजिटमा छ यो ग्रुप्सहरू, जसको कारणले गर्दा स्टेरिक हिन्ड्रेन्स कम हुन्छ, स्टेबिलिटी बढी हुन्छ। त्यही भएर कुनै पनि हेलो एरिनको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन गरायो भने यसको पारा प्रोडक्ट मेजर हुन्छ due to less steric hindrance and ortho product minor हुन्छ due to more steric hindrance। र इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनमा यहाँनिर हामीलाई पाँचवटा रिएक्सन पढ्नु छ, जसमा एक नम्बरको रिएक्सन हामीहरू हेर्ने क्लोरिनेसन। क्लोरिनेसनको मिनिङ हुन्छ क्लोरिनको एडिसन। यहाँ छ क्लोरोबेन्जिन, क्लोरिनसँग रिएक्सन गराए in presence of anhydrous AlCl3, अथवा यसको ठाउँमा एनहाइड्रस FeCl3 अथवा एनहाइड्रस AlCl3 दुवै युज गर्न सकिन्छ। जस्तै यहाँनिर छ anhydrous FeCl3, anhydrous FeCl3, anhydrous AlCl3 लेविसको acid हो र हामीहरू पढेको थिए कि लेविस एसिडले लोन पेयर इलेक्ट्रोन एक्सेप्ट गर्न चाहन्छ, जसको कारणले गर्दा यो जुन क्लोरिनको बाउन्ड छ त्यो हेट्रोलाइटिक बाउन्ड फिजन हुन्छ अनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन हुन्छ। त अर्थो पोजिसनको हाइड्रोजन H plus हट्ने, Cl त्यहाँ थप्ने, त्यस्तै पारा पोजिसनको H plus हट्ने र Cl थप्ने, अनि यसरी दुईटा प्रोडक्ट प्राप्त हुन्छ, अर्थो क्लोरो र para chloro, that is 1,2 dichlorobenzene, 1,4 dichlorobenzene। When chlorobenzene undergoes halogenation or that is chlorination in presence of halogen carrier anhydrous FeCl3, then ortho and para dichlorobenzene is obtained. Among these two products, para product is major product because of less steric hindrance between these groups. यस्तै हामीहरू हेर्ने सेकेन्ड रिएक्सन, नाइट्रेसन रिएक्सन। यो पनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन हो। नाइट्रेसन रिएक्सन कसलाई भन्ने? When chlorobenzene undergoes nitration with conc nitric acid in presence of conc sulfuric acid, then ortho nitrochlorobenzene and paranitrochlorobenzene are obtained. In this reaction, paranitrochlorobenzene is major product because of less steric hindrance between nitro group and chloro group. यो रिएक्सनमा हामी के हेरे? अर्थो र पारा पोजिसनबाट H plus electrophile बाहिर जान्छ र नाइट्रिक एसिड दुई भागमा स्प्लिट हुन्छ, nitro positive, OH negative। H plus हट्ने, नाइट्रो पोजिटिभ थप्ने, अनि बनाइदियो अर्थो नाइट्रो, पारा नाइट्रो क्लोरोबेन्जिन। त्यस्तै थर्ड रिएक्सन हेर्ने अब sulfonation reaction। When chlorobenzene undergoes sulfonation with Conc sulfuric acid, then ortho and parachloro benzene sulfonic acid is obtained. Among these reaction, para product is major product due to less steric hindrance. जस्तो कि हामी पहिला नै हेरेको थिए, यो रिएक्सनमा कङ्क सल्फ्युरिक एसिड दुई भागमा ब्रेक भएको छ, यसरी नेगेटिभ पार्ट, पोजिटिभ पार्ट। यो ग्रुपको नाम छ सल्फोनिक ग्रुप। सल्फोनिक ग्रुपलाई यसरी पनि लेख्न सकिन्छ। यो जुन हामी हेरे यसरी हुन्छ, SO3H plus, यो प्लस हटाइदियो भने यो पनि सल्फोनिक ग्रुप हो, यो पनि सल्फोनिक ग्रुप हो। यो दुवै ग्रुपको नाम छ सल्फोनिक ग्रुप। यदि यो प्लस हटाइदियो भने SO3 लाई भनिन्छ सल्फोनिक। यदि H राख्यो भनेदेखि H plus राख्नुपर्छ यहाँनिर, अनि सल्फोनिक ग्रुप हुन्छ। र सल्फोनिक ग्रुपको यहाँ एडिसन भएर सल्फोनिक ग्रुप इलेक्ट्रोफाइल छ, त्यही भएर यो रिएक्सनलाई पनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन भनिन्छ। त हामीहरू के हेरे, नाइट्रेसनमा पनि वाटर बाई प्रोडक्टको रूपमा गएको थियो, किनभने H हटेपछि OH ग्रुपसँग बाहिर गएको थियो। सल्फोनेसनमा पनि वाटर बाहिर गइरहेको छ, H र यहाँको OH बाहिर जान्छ। यसको मिनिङ नाइट्रेसन रिएक्सनमा कङ्क सल्फ्युरिक एसिड डिहाइड्रेटिङ एजेन्टको रूपमा पनि काम गर्छ, प्लस नाइट्रो इलेक्ट्रोफाइल पनि प्रोडक्सनमा मद्दत गर्छ। ठिक त्यस्तै यहाँ पनि सल्फ्युरिक एसिड रिएक्टेन्ट अलरेडी छँदैछ, साथै डिहाइड्रेटिङ एजेन्टको रूपमा पनि फङ्सन गरिरहेछ। अब यसैको फोर्थ नम्बरको रिएक्सन छ फ्राइडेल क्राफ्ट रिएक्सन, जसमा हामी दुईटा रिएक्सन पढ्ने, एउटा Friedel Craft alkylation, second Friedel Craft acylation, र यो दुवै रिएक्सन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको एक्जाम्पल हो। हेरौँ, चौथो नम्बरको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको नाम फ्राइडेल क्राफ्ट अल्काइलेसन। अल्काइलेसन भनेको अल्काइल ग्रुप थप्नु छ, मिथाइल, इथाइल, प्रोपाइल, ब्युटाइल। त यहाँनिर के हेरिरहेको, chlorobenzene undergoes alkylation in presence of anhydrous AlCl3, then ortho and parachloro alkyl benzene obtained. Methyl दिएको छ त मिथाइल बेन्जिन is obtained. त कसरी रिएक्सन भएको छ यहाँनिर, अल्काइल क्लोराइड RX alkyl halide, यहाँ छ मिथाइल क्लोराइड। यो बाउन्ड ब्रेक गरेपछि जस्तै यो अल्काइल हेलाइड छ, ब्रेक गरे माइनस र प्लस, त्यस्तै यहाँ दिएको छ मिथाइल क्लोराइड, यो बाउन्ड गरेको यो प्लस र यो माइनस। यो अल्काइल इलेक्ट्रोफाइल अर्धो र पारा पोजिसनको हाइड्रोजन हटाएको छ, त्यसको ठाउँमा आफै गएर बसेको छ, अनि बनाइदियो 1 क्लोरो 2 मिथाइल बेन्जिन, अनि यतातिर 1 क्लोरो 4 मिथाइल बेन्जिन, अथवा यसैलाई भनिन्छ अर्धोक्लोरोटोलिन, पाराक्लोरोटोलिन। र हामीलाई थाहा छ पारा प्रोडक्ट मेजर प्रोडक्ट। यो रिएक्सनमा एनहाइड्रस AlCl3 जो कि लेविस एसिड हो, यसको मेन काम छ कार्बन र हेलोजनको जुन बाउन्ड छ त्यसलाई ब्रेक गर्छ अनि कार्बोक्याटायनको फर्मेसन गर्छ। यसको मिनिङ एनहाइड्रस AlCl3 को मेन काम के भयो त, कार्बन र हेलोजनको बाउन्ड ब्रेक गरेर कार्बोक्याटायन that is इलेक्ट्रोफाइलको प्रोडक्सन गर्नमा यो मद्दत गर्छ। सेम यस्तै छ एसाइलेसन। अल्काइलेसनमा अल्काइल हेलाइड युज गरे, एसाइलेसनमा एसिड हेलाइड अथवा एसिड एनहाइड्राइड राखेर पनि गर्न सकिन्छ। हामी नर्मली यहाँनिर एसिड हेलाइड युज गरेर रिएक्सन गराउने। एसिड हेलाइडमा स्पेसली एसिटाइल क्लोराइडको हामी युज गर्छौँ यसमा। Friedel Craft acylation, when chlorobenzene undergoes acylation with ethanoyl chloride or acid halide in presence of anhydrous AlCl3, Lewis acid, then ortho and parachloro aromatic ketone is obtained. यहाँ CO ग्रुपको दुवै साइडमा कार्बन छ, यसको मिनिङ एरोमेटिक किटोन छ। यहाँनिर हामीहरू युज गरे एसिटाइल क्लोराइड अथवा इथानोइल क्लोराइड। यहाँ पनि पहिला जस्तै यो बाउन्ड ब्रेक भयो। जस्तै एसिड हेलाइडको हामीहरू पढेको थियो फर्मुला हुन्छ RCOX, यो बाउन्ड ब्रेक हुन्छ, एनहाइड्रस AlCl3 ले ब्रेक गर्यो अनि यो पोजिटिभ पार्ट र यो नेगेटिभ पार्ट, यसैलाई भनिन्छ एसाइल ग्रुप भनिन्छ।
एसाइल ग्रुपको एडिसन भयो, त्यही भएर रिएक्सनको नाम हालिदिएछ एसाइलेसन। 2 chloro acetophenone, 4 chloro acetophenone छ यो। यो दुईटा प्रोडक्ट बनायो यहाँनिर, तर दुवै रिएक्सनमा अल्काइलेसनमा पनि हामीहरू हालेको थिए एनहाइड्रस AlCl3, एसाइलेसनमा पनि युज गरे एनहाइड्रस AlCl3, र दुवै रिएक्सनमा यसको काम के त इलेक्ट्रोफाइल that is कार्बोक्याटायनको प्रोडक्सन गर्छ। कहाँको बाउन्ड ब्रेक गरेर? कार्बन र हेलोजन, एसिड क्लोराइडको कार्बन हेलोजनको बाउन्ड ब्रेक गर्छ, अल्काइल हेलाइडको पनि कार्बन र हेलोजनको बाउन्ड ब्रेक गर्छ र एसिड हेलाइडको पनि कार्बन हेलोजनको बाउन्ड ब्रेक गर्छ। अनि के को प्रोडक्सन गर्ने? इलेक्ट्रोफाइलको प्रोडक्सन गर्छ। अब हामीहरू यो पाँचैवटा रिएक्सनको इलेक्ट्रोफाइलको हेरौँ कि कुन कुन इलेक्ट्रोफाइल केमा हामी युज गरे। जस्तै क्लोरिनेसनको इलेक्ट्रोफाइलको नाम के, नाइट्रेसनको के, सल्फोनेसनको के, एक्सेट्रा। त कसरी हुन्छ त्यो पनि हेरिहालौँ एउटा। जस्तै क्लोरिनेसनमा क्लोरिन प्लस छ इलेक्ट्रोफाइल, नाइट्रेसनमा नाइट्रो ग्रुप NO2 plus छ इलेक्ट्रोफाइल, सल्फोनेसनमा सल्फोनिक ग्रुप SO3H plus अथवा यसैलाई SO3 पनि लेख्ने गरिन्छ, सल्फोनिक ग्रुप इलेक्ट्रोफाइल छ। अल्काइलेसनमा अल्काइल ग्रुप इलेक्ट्रोफाइल छ र एसाइलेसनमा RCO ग्रुपलाई भन्छ एसाइल ग्रुप इलेक्ट्रोफाइल छ। अब हामीहरू यसैमा हेर्ने रिएक्सन विथ मेटल्स। मेटलसँगको रिएक्सनमा एक नम्बर रिएक्सन छ सोडियम मेटलसँग। दुवै यदि क्लोरोबेन्जिनको मोलिक्युल छ अथवा दुवै यदि एराइले हेलाइडको मोलिक्युल छ अनि सोडियमसँग रिएक्सन गराउँदाखेरि सोडियमले दुवै मोलिक्युलको हेलोजनलाई लिएर बाहिर गइहाल्छ NaCl को रूपमा, अनि दुवै एराइल ग्रुप एकअर्कासँग कम्बाइन गरेर बनाइदियो डाइफिनाइल। यो पनि एउटा फिनाइल, यो पनि फिनाइल। जस्तै यो छ फिनाइल क्लोराइड, यो पनि फिनाइल क्लोराइड। त क्लोराइडलाई सोडियम लिएर गइहाल्यो, दुईटा फिनाइल बाँकी छ, दुवै जोइन्ट हुन गयो अनि बनाइदियो डाइफिनाइल। यसैलाई बाइफिनाइल पनि भनिन्छ। र यो रिएक्सन गराउने साइन्टिस्ट फिटिङ नामको साइन्टिस्ट, रिएक्सनको नाम हुन गयो फिटिङ रिएक्सन। त दुवै मोलिक्युल यदि एराइल हेलाइड छ, सोडियमसँग रिएक्सन गरेर बाइफिनाइल बनायो, त्यो रिएक्सनको नाम छ फिटिङ रिएक्सन। तर यदि एउटा मोलिक्युल छ एराइल हेलाइड, अर्को मोलिक्युल छ अल्काइल हेलाइड, अनि सोडियमसँग रिएक्सन गराउँदाखेरि सोडियमले दुवैको हेलोजन लिएर बाहिर जान्छ अनि अल्काइल र एराइल ग्रुप जोइन्ट हुन्छ अनि बनाइदिन्छ अल्काइल एराइल कम्पाउन्ड। मैले यहाँनिर लिइहालेँ क्लोरोबेन्जिन, किनभने हाम्रो सिलेबसमा क्लोरोबेन्जिनको पढ्नु छ। त क्लोरोबेन्जिनलाई सोडियम मेटलसँग मिथाइल क्लोराइडसँग रिएक्सन गराइदिए। एउटा छ अल्काइल हेलाइड, एउटा छ एराइल हेलाइड, दुवैको क्लोरिन बाहिर गयो, दुवैलाई जोइन्ट गरे। जोइन्ट गरेपछि के हेरे? मिथाइल बेन्जिनको फर्मेसन हुन्छ अथवा टौलिनको फर्मेसन हुन्छ। कमन भाषामा यसैलाई टौलिन भनिन्छ। त यहाँ एउटा एराइल ग्रुप छ र एउटा अल्काइल ग्रुप छ, त्यही भएर यो रिएक्सनको नाम भयो वुर्ज फिटिङ। वुर्ज भयो अल्काइल हेलाइडको केसमा, फिटिङ भयो एराइल हेलाइडको केसमा, अनि यो रिएक्सनको नेम हुन गयो वुर्ज फिटिङ रिएक्सन। त यस्तो रिएक्सन त हामी तीन किसिमको पढिहाले। एउटा यो भन्दा पहिला पढेको थिए वुर्ज रिएक्सन, जसमा दुवै अल्काइल हेलाइड थियो सोडियम मेटलसँग। अर्को रिएक्सन पढे फिटिङ रिएक्सन, दुवै एराइल हेलाइड छ सोडियम मेटलसँग। र अर्को रिएक्सन आयो जसमा एउटा एराइल एउटा अल्काइल सोडियम मेटलसँग, त्यही भएर यसको नाम भयो वुर्ज फिटिङ रिएक्सन। अब हेर्ने यसैको कपरसँग रिएक्सन गरायो भने के हुन्छ? अर्को रिएक्सन कपरसँगको रिएक्सन। त कपर मेटलसँगको रिएक्सनमा हामीहरू के हेरिरहेको? यो वुर्ज रिएक्सन जस्तै छ, फिटिङ रिएक्सन जस्तै छ, फरक मात्रै के, फिटिङ रिएक्सनमा हामीहरू युज गरेको थिए दुईटा एराइल हेलाइडको मोलिक्युल सोडियमसँग, तर यहाँ कपरसँग छ। त दुईटा एराइल हेलाइडको मोलिक्युल लिएछ, कपर मेटल राखिदियो, रिएक्सन सेम भयो, क्युप्रस आयोडाइड बाहिर गइसक्यो अनि बनाइदियो डाइफिनाइल। यो रिएक्सनलाई भनिन्छ उलमेन रिएक्सन। त्यस्तै आयो म्याग्नेसियम मेटलसँग। यो त हामी पहिला पनि पढेको थिए, अल्काइल हेलाइड म्याग्नेसियम मेटलसँग ड्राई इथरको प्रेजेन्समा रिएक्सन गरायो भने अल्काइल म्याग्नेसियम हेलाइड, र यो कम्पाउन्ड बनाउने साइन्टिस्ट थियो ग्रिग्नार्ड, त्यही भएर यो रिएक्सनको नाम हालिदिए ग्रिग्नार्ड रिएजेन्ट रिएक्सन र यो कम्पाउन्ड बनायो, त्यसको नाम भयो ग्रिग्नार्ड रिएजेन्ट। सेम त्यस्तै एरोमेटिक कम्पाउन्डको केसमा त हेलो एरिन छ अथवा फिनाइल हेलाइड अथवा aryl halide, magnesium metal dry इथरको प्रेजेन्समा अथवा टेट्राहाइड्रोफ्युरनको प्रेजेन्समा गरायो भने त्यस्तै फेरि बनाउँछ एराइल म्याग्नेसियम हेलाइड। र कार्बनसँग म्याग्नेसियम मेटल छ, यो कम्पाउन्ड छ अर्ग्यानोमेटालिक कम्पाउन्ड। यसको दुईवटा रिएक्सन हामी यहाँ हेरिरहेको, एउटा क्लोरोबेन्जिनसँग र अर्को ब्रोमोबेन्जिनसँग। सबैजनालाई थाहा छ कि क्लोरोबेन्जिनमा क्लोरिनको साइज सानो छ र कार्बन र क्लोरिनको बाउन्डको लम्बाइ अलिक सानो भयो त बाउन्ड स्ट्रङ्गर भयो, बलियो भयो। तर ब्रोमिनको साइज अलिकति ठुलो छ, उसको बाउन्ड डिस्टान्स बढ्छ त बाउन्ड के हुन्छ? अलिकति विक हुन्छ। त क्लोरिनको केसमा कार्बन र क्लोरिनको बाउन्ड स्ट्रङ भएको कारणले गर्दा ड्राई इथरको सट्टामा टेट्राहाइड्रोफ्युरनको युज गर्यो अनि यो बाउन्ड ब्रेक हुन्छ, म्याग्नेसियम एड भएर बनाइदियो फिनाइल म्याग्नेसियम क्लोराइड। त्यस्तै ब्रोमोबेन्जिनको केसमा फेरि पहिला जस्तै ड्राई इथर राखिदिए, बाउन्ड ब्रेक हुन्छ, म्याग्नेसियम आएर बिचमा बस्यो, बनाइदियो फिनाइल म्याग्नेसियम ब्रोमाइड। र यो दुवै कम्पाउन्ड अर्ग्यानो मेटालिक कम्पाउन्डको एक्जाम्पल हो। अब हामी यसैमा हेर्ने यो रिडक्सन रिएक्सन भनेको के हो प्लस डिडिटी को फर्मेसन कसरी गर्ने। Reduction reaction of haloarene, alkyl हेलाइडको पनि रिडक्सन गर्दाखेरि आरएक्स बाउन्ड तोडेको थिए, त्यस्तै यहाँ पनि एराइल हेलाइडमा पनि यो बाउन्ड हामी ब्रेक गरिदिने, दुईटा हाइड्रोजन एड हुन्छ माथि र तल। तर हामीले के पढेको थिए, हेलोएरिनको केसमा कार्बन र हेलोजनको बीचमा पार्सियल डबल बाउन्ड हुन्छ, आसानीले बाउन्ड ब्रेक हुँदैन। त्यही भएर यहाँनिर लिथियम एल्युमिनियम हाइड्राइड राखेर बाउन्डको ब्रेक गर्ने अथवा निकेल एल्युमिनियमको एल्वा, एल्वा भनेको होमोजिनियस मिक्सचर, अल्कालीको प्रेजेन्समा रिएक्सन गराउँदाखेरि यो बाउन्ड ब्रेक हुन्छ अनि एउटा हाइड्रोजन फिनाइलमा थप्ने बित्तिकै बनाइदिन्छ बेन्जिन। यसरी हामीहरू क्लोरोबेन्जिनबाट बेन्जिन बनाउन सक्ने र बेन्जिनको क्लोरिनेसन गराइदियो भने क्लोरोबेन्जिन बनाउन सक्ने। यसको मिनिङ बेन्जिनबाट क्लोरोबेन्जिन, क्लोरोबेन्जिनबाट बेन्जिन, यो मेथडबाट बनाउन सकिन्छ। लास्ट रिएक्सन हामीले पढ्नु पर्ने छ हेलोएरिनको डिडिटी फर्मेसन। डिडिटी को फर्मेसन कसरी गर्ने? क्लोरोबेन्जिनबाट। When chlorobenzene is heated with chloral in presence of conc sulfuric acid, then DDT is formed. अब यो DDT को फुल फर्म के त? नर्मली डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन भइहाल्यो DDT। तर आइयुपिएसी नेम कसरी लेख्ने त? आइयुपिएसी नेममा चेन सिलेक्सन गर्नुपर्छ। चेन सिलेक्सन गरिदिए, चेनमा दुईटा कार्बन आइरहेको छ, बाहिर छुटिहाल्यो क्लोरो र यहाँनिर पनि फिनाइल क्लोरो छ। तर यो त फिनाइल प्रिफिक्स छ, त्यसमा प्रिफिक्स एड भएको छ, यसको पनि यो कम्प्लेक्स टाइपको प्रिफिक्स छ। त अब यो कम्प्लेक्स टाइपको प्रिफिक्सको कसरी नम्बरिङ गर्ने त? 1, 2, 3, 4। फोरमा छ क्लोरिन त 4 क्लोरोफिनाइल यसको नाम, यसको नाम पनि 4 क्लोरोफिनाइल। त 4 क्लोरोफिनाइल 2 नम्बरको पोजिसनमा छ त 2, अर्को पनि दुईमा छ त उसको लागि 2। कम्प्लेक्स प्रिफिक्समा डाइको सट्टामा बाइस लेखिन्छ, ट्राइको सट्टामा ट्राइस लेखिन्छ, टेट्राको सट्टामा टेट्राकिस लेखिन्छ। त्यसै कारणले गर्दा यहाँ त दुईवटा छ त डाई हुनुपर्ने, तर डाइको सट्टामा के लेखे? बाइस। त्यसपछि यसको नाम छ 4 क्लोरोफिनाइल, त 4 क्लोरोफिनाइल भन्नुको अर्थ 4 क्लोरोफिनाइल दुईवटा छ, दुईमा छ एउटा, अर्को पनि दुईमा, दुईटा छ त बाइस लेख्ने। त्यसपछि 1 पोजिसनमा छ तीनवटा क्लोरिन त 1 1 1 ट्राइक्लोरो, दुईटा कार्बन चेनमा छ त इथेन। त यो आइयुपिएसी नेम डिडिटी को यो कमन नेम छ डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन, यसैलाई छोटकरीमा भनिन्छ डिडिटी। र यसको युज गरिन्छ इन्सेक्टिसाइडको रूपमा, कीटनाशक मेडिसिनको रूपमा। तर यो इन्सेक्टिसाइड डेन्जरस नेचरको हुन्छ, किनभने यो बायो नन डिग्रेडेबल क्यारेक्टरको, जुन बाली नालीमा यसको हामी स्प्रे गर्छौँ अकुमुलेट भइहाल्छ, जम्मा भइहाल्छ र धेरै योले हार्मफुल इफेक्ट्सहरू क्रिएट गर्छ। यदि हाम्रो फुड मेटेरियलबाट यदि हामीले इन्टेक गरिदियो भनेदेखि यसले सेक्स हर्मोनलाई नै के गरिदिन्छ? ड्यामेज गरिदिन्छ। त्यही भएर डिडिटी को अहिले डेभलप्ड कन्ट्रीहरूले ब्यान लगाइदिएको छ, त्यहाँनिर युज गर्न मिलिरहेको छैन। अब लास्टमा यो च्याप्टरको हामीहरू हेरिरहेछौँ कि युजेज अफ हेलो एरिन। लास्टमा आयो हेलो एरिनको युजेज। त हेलो एरिनको भेराइटी अफ युजेज छन्, जसमा केही इम्पोर्टेन्ट युजेसहरू, यो डिडिटी बनाए क्लोरोबेन्जिनबाट, उसको युज गरिन्छ इन्सेक्टिसाइडको रूपमा। हेलो एरिनबाट डिफरेन्ट युजफुल अर्ग्यानिक कम्पाउन्ड्सहरू पनि बनाउन सकिन्छ, जस्तै phenol, aniline, benzoic acid etcetera। त्यस्तै हेलो एरिनको युज मेडिकल फिल्डमा पनि गरिन्छ, खास गरेर फिभरको मेडिसिन्सहरूमा युज गरिन्छ, फिभरको टेम्परेचर लो गर्नमा हेल्प हुन्छ। हेलो एरिनको सोल्भेन्टको रूपमा पनि युज गरिन्छ। हेलो एरिनलाई रेफ्रिजरेन्टमा पनि युज हुन्छ, फायर एक्सटिङ्ग्विसरको रूपमा पनि युज हुन्छ एक्सेट्रा। अब यो टपिक कम्प्लिट भइसकेको छ। अब यसै च्याप्टरको केही क्वेसनहरू जो कि हाम्रो फाइनल एक्जामिनेसनसँग रिलेटेड हुन्छ, त्यसको भिडियो हामी नेक्स्ट टाइम हेर्नेछौँ। Thank you.